एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयको आयोजनामा बडैयाताल गाउँपालिका 8 पशुपति बजारमा पशुपति कृषक समूह र किसान टु परियोजनाद्वारा धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ 18औं राष्ट्रिय धान दिवस मनाइएको छ। कार्यक्रममा दुईजना उत्कृष्ट कृषकहरूलाई सम्मान गरिएको थियो। आयोजनाले रोप्नका लागि किसानहरूलाई मसिनो धान दिएकोमा उनीहरूले थप कृषि कर्म गर्न हौसला मिल्ने बताएका छन्।
मसिनो धान रोप्नको लागि यहाँहरूले सहयोग गरेकोमा म एकदमै खुसी छु र यो मसिनो धान कार्यक्रममा यहाँहरूले बारम्बार सहभागिता गरिदिनु भयो भने हामी किसानको उन्नति एकदमै राम्रोसँग हुनेछ र यहाँहरूले यस्ता कार्यक्रममा बारम्बार ल्याउनु भयो भने हाम्रो किसानको हौसला पनि पूर्ण रूपले बढ्नेछ र फेरि हाम्रो आर्थिक स्थितिमा नि सुधार हुनेछ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ।
लुम्बिनी प्रदेशका सभासद कविराम थारूले धानमा, दुधमा, मासुमा अनुदान पाएपछि कृषि क्षेत्र बिस्तारै आत्मनिर्भरता हुने बताउनुभयो।
उत्पादनमा अनुदान भनेपछि धानमा पनि अनुदान छ, दुधमा पनि अनुदान छ, मासुमा पनि अनुदान छ। त्यसकारणले अब हामी किसानहरूले आफू आत्मनिर्भर हुन सकेनौँ भने आफ्नो क्षेत्र, आफ्नो ठाउँ, आफ्नो क्षेत्र, आफ्नो प्रदेश, आफ्नो राष्ट्रलाई हामीले उन्नतितिर लान सक्दैनौँ। त्यसकारणले मैले त के भन्छु भने पहिला आफ्नो खुट्टामा उभिन सक्नुपर्छ।
एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयका प्रमुख विनोद घिमिरेले खाद्य सुरक्षामा टेवा पुग्ने कृषकहरूलाई आभार व्यक्त गर्नुभयो।
नेपालमा कृषि उत्पादनले कुल ग्रास्त उत्पादनमा करिब 27% योगदान गर्छ र त्यसमा पनि धानले करिब 20% योगदान गरेको म यहाँ बीच राख्न चाहन्छु। र प्रदेशमा हाम्रो लुम्बिनी प्रदेशले धानको क्षेत्रमा करिब 21% योगदान चाहिँ लुम्बिनी प्रदेशले गर्छ र लुम्बिनी प्रदेशमा पनि हेर्दाखेरि हाम्रो बर्दिया जिल्लाले करिब क्षेत्रफलको आधारमा हेर्दा 16% योगदान गर्छ।
धान दिवसको अवसरमा 4 जातको धान रोपिएको थियो। 10 हेक्टरमा मसिनो धान प्रवर्धन र 3 कट्ठामा डेमो गरिएको छ।
आज 58औं राष्ट्रिय धान दिवसको उसमा एकीकृत पशुपन्छी विकास कार्यालय बर्दियाको संयोजनमा हामीले चार जातको धान लगायौँ। 10 हेक्टरमा मसिनो धान प्रवर्धन र 2-3 कट्ठामा डेमो गरेका छौँ 3 थरी धानको। आज यो कार्यक्रममा सहभागी हुने सबै कृषकहरू, दाजुभाइ दिदीबहिनीहरू र जिल्लाबाट आउनुहुने कृषिका सरहरू, पत्रकारहरू सबैलाई म हार्दिक नमन गर्छु।
4,26,946 जनसङ्ख्या रहेको बर्दिया जिल्लामा धान उत्पादन 50 हेक्टर क्षेत्रफलमा हुँदै आएको छ। 70% भूभाग सिंचित रहेको बर्दियामा वार्षिक 2,26,000 क्विन्टल धान उत्पादन हुन्छ। बर्दियाबाट शिवा शर्माको रिपोर्ट।